निर्वाचन आचार संहिता विपरीत बोलेको भन्दै उनलाई यतिखेर पक्राउ गरिएको छ। यो पक्राउको विषयलाई लिएर चाहिँ लगभग उस्तै एजेन्डा बोक्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि निशर्त रिहा गर्नको लागि चाहिँ भनेको छ सरकारलाई। र यतिखेर चुनावको मिति नजिकै गर्दाखेरि यो व्यवस्थाको विरोध गर्ने र राजसंस्था सनातन हिन्दू राष्ट्रको समर्थन गर्ने पक्षहरू चाहिँ एउटा तयारीमा जुटेको भनिन्छ। र फागुन 1 गते राजा ज्ञानेन्द्र काठमाडौँ आउँदै गर्दाखेरि एयरपोर्टमा अघिल्लो वर्ष फागुन 26 गतेको जस्तै एउटा लहर देखाउनको लागि चाहिँ राजावादीहरूले पनि आह्वान गरिरहेको अवस्था छ। यो बिचमा व्यवस्था विरोधी गतिविधि जुन किसिमले चाहिँ अगाडि बढ्न खोजिरहेको छ नि, यसले के सङ्केत गर्छ दुर्गा प्रसाई पक्राउ प्रकरणसँग जोडेर हेर्दा सर कसरी हेर्नु भएको छ यहाँले?
होइन, दुर्गा प्रसाईलाई समात्नुपर्ने मैले कुनै आधार देखेको छैन। हामी कहाँमा दुई किसिमको चुनाव सिस्टम छ, एउटा प्रत्यक्ष छ, एउटा समानुपातिक छ, हो कि होइन? मान्छेले धर्मको प्रचार गरेर, सनातनी प्रचार गरेर, राजाको नाम लिएर समानुपातिक आउँछ भने त्यो पनि एउटा भोट माग्ने प्रक्रिया हो। त्यसले राष्ट्रलाई केही नोक्सान गरेको छ? त्यो प्रश्न हो नि। सबैभन्दा पहिले कसैलाई अगर आचार संहिता लाग्नुपर्छ भने यी सरकारका मन्त्री प्रधानमन्त्रीलाई लाग्नुपर्छ। उनीहरू के भन्दैछन् भने हामी जसरी पनि गराउँछौँ भन्दैछ 21 गते चुनाव। त्यो त आचार संहिता विपरीत हो नि। त्यसको मतलब के हो भनेदेखि जनताले भोट दियोस् कि नदियोस्, जनता आओस् कि नआओस्, हामी गराउने भयो। त्यो त जबरजस्ती हो नि, त प्रजातन्त्रमा जबरजस्ती गर्न पाइँदैन। सरकारले आफ्नो के मजबुरी छ त्यो भन्नुपर्छ। एक त जनता आर्मी अहिलेदेखि नै फुटपाथमा मार्च गराउन लगाएर त्राहिमाम बनाएको छ, फेरि जसरी पनि गराउँछौँ भनेपछि त कुनै हालतमा पनि गर्ने भएपछि त्यो त जबरजस्तीको चुनाव त होइन नि त। अगर मत दिने हो भने राजी खुसीले मत दिने हो। सरकारले यसको मतलब कुनै एउटा विशेष वर्गलाई, विशेष पार्टीलाई उसले फेभर गरिराखेको छ भनेर देखाउँदैछ नि। जसरी पनि गर्ने भएपछि त भोलि त्यहाँ म्यानिपुलेसन भयो, बुथ कब्जा भयो, भोलि गएर त्यहाँ पर्सेन्टेज पुगेन भनेदेखि के सरकारी कर्मचारीले त्यहाँ छाप हान्दै हालिदिने अनि त्यसैलाई हामीले मानिदिने? यो हो आचार संहिता विपरीत, यो हो प्रजातन्त्र विपरीत। हामी जनताले दुर्गालाई अगर छोडेन यो सरकारले भने सरकारमाथि मैले नै यो दोष लगाएँ नि, होइन? किन बोलेको प्रधानमन्त्री र मन्त्रीले जसरी पनि गराउँछ, जबरजस्ती गर्न त पाइँदैन नि। त्यस कारणले यो सरकारले हाम्रो अभियानको तर्फबाट छिटो छोडोस्, छिटो छोडेन भनेदेखि उसैको कारणले, सरकारकै कारणले यो चुनाव बिथोलिन सकिन्छ। त्यसको जिम्मेवारी सुशीला कार्कीले लिनुपर्छ। हामी त चुनाव होस् तर एउटा निष्कर्ष निकाल्ने चुनाव होस्। अस्ति 24 गतेको आन्दोलन, 76 जनाको प्राण त्याग शहादत, त्यसले एउटा निष्कर्ष निकाल्न सकेको छैन। यो चुनावबाट पनि सबैलाई मिलाएर प्रधानमन्त्रीले राखेर सर्वपक्षीय एउटा भेला गरेर राष्ट्रिय समस्याहरूमा अरू विकासको तरिका आफ्नै होला, बोल्ने तरिका आफ्नै होला, तर राष्ट्रको मेन मेन समस्या जस्तो धर्मनिरपेक्षको समस्या छ, हाम्रो नागरिकताको समस्या छ, हाम्रो खर्चको समस्या छ, हाम्रो व्यवस्थाको समस्या छ, 75 लाखको पैसा खाइदिएको छ, त्यो फेरि यो चुनाव 31 अरब खर्च गरेर ती 75 लाखले पैसा नपाउने हो, फेरि कानुन बनाउन पनि अप्ठ्यारो पर्ने भयो। किनभने नयाँ पार्टी आउँदाखेरि उनीहरूको माथिल्लो सदनमा एउटा पनि सदस्य छैन, त्यो त हामीले स्पष्ट देखेको छ। त्यस बेलामा यो पार्टीहरूले के गर्छ, सरकारले के गर्छ, किन यो सरकारले चुनाव गराउँदैछ, त्यसको स्पष्टीकरण अहिले सुशीलाजीले दिनुपर्ने जनतालाई हाम्रो तर्फबाट यो बुझाउने प्रयास हो। हामी सुरु अन्तसम्म चुनाव हुन्जेलसम्म सरकारलाई हामी खबरदारी गर्छौँ। हाम्रो अभियानको काम त्यति मात्रै हो।
त्यही त, यो व्यवस्था विरोधी गतिविधि फेरि अलिकति सक्रिय हुन थाल्यो नि, यसले के सङ्केत गर्छ? जस्तो फागुन 1 गते जोडेँ मैले, दुर्गा प्रसाईले पनि भनिरहँदा उनी त पक्राउ परे, तर राजावादीहरू राजालाई स्वागत गर्नको लागि एयरपोर्ट जाने भन्दैछन्, गत वर्षको जस्तै एउटा लहर ल्याउँछौँ भनिरहेका छन्, यसको के अर्थ सर?
होइन, व्यवस्था विरोधी भन्नुभयो तपाईँले। व्यवस्थाको विरोध गरेर आएको सरकार हो यो। व्यवस्थाको विरोध गरेर भइरहेको चुनाव हो यो। यो संविधानले यो मिड टर्म इलेक्सन दिँदैन, होइन? यो संविधानले तपाईँलाई भूतपूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बन्न दिँदैन। सबै चिज संविधान विपरीत गर्ने, आफू गर्ने, अनि जनतालाई चाहिँ बोल्न नदिने। यो सरकार व्यवस्था विरोधी हो, जनता विरोधी हो भनेर हामीले बोल्न नपाउने हो भने त्यसो भए त भोट पनि नमागौँ न, फेसबुकमा मात्रै गरौँ। उहाँले सपोर्ट गरेको पार्टीलाई फेसबुकले त समर्थन गरिराखेकै छ नि, किन जाने जनता भोट हाल्न? त्यो जानु, उनीहरूको कर्मचारी छँदैछ, 100% छाप हानिदिनु, जुनमा हान्नु मन लाग्छ त्यसमा हानिदिनु, हामीलाई सुनाइदिनु। हामी जनताको काम त त्यही नै भयो भन्ने देखियो। 36 वर्षको पञ्चायत फालेको हामीले 36 वर्ष भयो हेर्नुहोस्, 20 वर्ष भयो हामीले राज संस्था फालेर गणतन्त्र ल्याएको। आज अझ पनि अन्यल छ। ल भन्नुहोस् त, राष्ट्र कुन दिशा जाने, राजनीति कस्तो हुनुपर्ने भन्ने कुरा 36 वर्षमा टुङ्गो नलगाउन सक्ने नेताहरूबाट हामीले के आश गर्ने? त्यही 36 वर्षभित्र प्रधान न्यायाधीश भएको होइन सुशीलाजी, त्यही 36 वर्षभित्र अर्थ सचिव भएको होइन अहिलेको अर्थमन्त्री, त्यही 36 वर्षभित्रको कानुन न्यायालयमा बहस गरेको होइन गृहमन्त्रीले।
यो निर्वाचनको मिति त नजिकिएको छ होइन, सबै दलका उम्मेदवारहरूले चाहिँ आफ्नो किसिमको बाचा गरिरहेका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमले चाहिँ बाचापत्र ल्याउने पनि भनेको छ, करार जस्तो, र भोलि त्यो बाचा पुरा भएन भने चाहिँ सजाय दिन सक्ने व्यवस्था पनि गर्छौँ भनेर अलिकति नयाँपन दिन खोजेको भनेर त्यो बाचा पत्रको पनि खुबै चर्चा हुन्छ। काङ्ग्रेस भनिरहेको छ, जसरी रासोपाले अब की बार बालेन सरकार भने जस्तै काङ्ग्रेस भनिरहेको छ अब की बार 100 पार भनेर नारा लगाइरहेको छ। एमालेलाई चाहिँ एउटा अन्तर्वार्ता केपी शर्मा ओलीले दिँदै गर्दाखेरि अब की बार ओली सरकार भन्दा म हिन्दी बोल्दिनँ भने उनले नेपालीमै फेरि पनि ओली सरकार भनिरहेका छन्। के हुने देखिन्छ सर यो चुनावी भिडन्तको कुराकानी गरिरहँदा, चुनावी प्रतिस्पर्धाको कुराकानी गरिरहँदाखेरि यो एकाथरी व्यवस्था विरुद्धको एउटा अभियान अगाडि बढ्न खोजिरहेको छ, अर्कोतर्फ निर्वाचन पनि सँगसँगै जाँदाखेरि सबै दलहरूको आफ्नै किसिमको यो अडान जुन किसिमले आफ्नो एजेन्डा प्रस्तुत गरिरहेका छन्, यसले कसरी अगाडि बढ्ने देखिन्छ सर अबको नेपालको राजनीति?
यी सबै पार्टीहरूले आफ्नो लागि भोट मागेको छ, जनताको लागि भोट मागेको छैन। तिमीहरूले मलाई भोट दियौ भने म यसो गरिदिन्छु, दिएन भने गरेर देखाउनु नि। अहिले एकछिनलाई भन्नुहोस्, बालेन शाहले अब एउटा प्रधानमन्त्रीको क्यान्डिडेट उनी पनि हुन् होइन? अहिले उनको पार्टीले निकाल्ने नयाँ किसिमको, तपाईँकै शब्द लिएँ मैले, के अरे दण्ड दिने, के अरे सजाय दिने, भोग्न तयार छौँ भनेर भन्ने मान्छे हो भने सबैभन्दा पहिले नाकको डाँडी भाँच्न नसक्ने उनको सभापतिलाई चाहिँ हराइदिनु नि, हराइदिनु नि, दण्ड त्यो यसपालि। उसले 79 सालमा
अब रवि लामिछानेले त कसरी हार्नु होला, उहाँले त लोकप्रिय मत ल्याएर चितवनबाट जित्नु भएको हो नि।
ह्यात्तेरिका, तपाईँले उनीहरूले नै मलाई दण्ड दिनुहोस् भनेपछि दण्ड दिन त तपाईँलाई त कसैले रोकेको छैन नि। तपाईँले दिएको प्रश्नको चाहिँ म जवाब दिँदैछु नि, मेरो जवाब चाहिँ सुन्नुहोस् न।
त्यो बाचापत्र विगतको पुरा नगरेको हुनाले
होइन, अहिले हो, अहिलेको चाहिँ पुनः हुन्छ भनेर चाहिँ कसरी विश्वास गर्नु, कसरी विश्वास गर्नु? त उनलाई हराएर देखाइदिनु, बालेनलाई प्रधानमन्त्री बनाइदिनु।
त्यो त उनले बारम्बार भनेका छन् नि सर, जेनजीको भावना अनुरूप हामी काम गर्नलाई चाहिँ म प्रधानमन्त्रीको क्यान्डिडेट बनेको र पार्टी एकीकरण गरेको।
त्योभन्दा पहिले सुन्नुहोस् न, ओ महाराज, मेरो त कुरा सुन्नुहोस् तपाईँ। अघि जेनजीको भावना के रहेछ भन्ने कुरा त्यस बेलासम्म फुरेन उनलाई, कसैले नपिटिकन उनलाई दुख्दो रहन्छ नि, उनलाई थाहै रहन्छ कि पिट्दाखेरि लौरोले कसैले हान्यो भनेदेखि मेरो ढाड भाँचिन्छ भन्ने थाहा रहन्छ। अब ढाड हानिदिउँ न त, अनि थाहा पाउँछन् नि त। त तपाईँको जेनजीले के चाहेको भन्ने कुरा त्यही जुन 26वटा डिजिटल प्लेटफर्म चाहिँ बन्द गरिदिँदाखेरि त्यो चिज चाहिँ बन्द गर्नु हुँदैन, त्यसैले मैले चुनाव जितेको भनेर बालेनले किन भन्न सकेनन् र जेनजीले चाहिँ 76जना मर्नु पर्यो अनि मात्रै उनको दिमागको चाहिँ बिर्को खुल्यो। मलाई व्यक्तिगत रूपले कसैलाई तपाईँ मलाई व्यक्तिगत रूपले कसैको मलाई विरोध गर्न नलगाउनुहोस्। मेरो भनाइ के हो भने उनीहरूले अहिले एउटा स्टेटमेन्टसिप देखाउनुपर्छ, राजनेताको गुण देखाउन सक्नु पर्यो।
त्यही त।
एउटा गल्लीको गुन्डा जस्तो भएर म यो गरिदिन्छु भनेर मुख छाड्ने कुरा होइन नि। यो पँधेरोमा झगडा गरेको चिज हो, यो देश बनाउने चिज हो। यो उसले अहिले हाम्रा जुन मूल समस्या छन्, ठिक छ, उनलाई प्रधानमन्त्री हुनु छ बालेनलाई भने यही सरकारलाई भन्नु कि धर्मनिरपेक्षको टुङ्गो लगाउँ, पछि गएर फेरि झगडा पर्छ भनेर त्यो टुङ्गो लगाउन आग्रह गर्नु, सर्वपक्षीय भेला बोलाउनु, 75 लाखको ग्यारेन्टी गरौँ बचतकर्ताको, त्यो भन्नु। उनी मधेसको छोरा भएर चुनाव लड्दैछन्, मधेसको नागरिकताको विषयमा टुङ्गो लगाउँ भनेर भन्नु, सर्वपक्षीय भेला बोलाउनु। त्यसमा तपाईँको अन्डरस्ट्यान्डिङ भयो भने त्यसलाई जनताबाट अनुमोदित गराइदिने हो भने यो नाजायज कुरा त मैले भने त छैन नि। त्यो चुनाव जितेर आएर उनले गर्छु भन्नु र पहिले नै गर्न सकिन्छ नि। त्यो हामीले त्यो घोषणापत्र किन पर्खिनु पर्ने? यो चिज चाहिँ मिलेर यो आन्दोलनले एउटा परिवर्तन ल्याएको छ। परिवर्तन चाहिँ हामी सुनिश्चित गरौँ सबै मिलेर अनि चुनावमा जाउँ भन्न सक्नुपर्छ भनेको पो त मैले अरू कुरा भनेको होइन। मैले त के देख्दैछु भन्नुहुन्छ भने अब तपाईँ एउटा सिनेरियो लिनुहोस् न,
अनि त्यही त, अब यो फागुनको पहिलो साता प्रायः जसो राजनीतिक दलहरूको घोषणापत्र आउला, लेख्ने क्रम जारी छ।
घोषणापत्रलाई
त्योभन्दा अगाडि नै जस्तो रासोपाले भन्यो, काङ्ग्रेसले भनिरहेको छ, अब गगन थापा लागि परेका छन्, उनले स्वास्थ्य बिमाको कुरा आज उठाएका छन्, स्वास्थ्य बिमालाई चाहिँ थप परिष्कृत गरेर चाहिँ हामी यसलाई राष्ट्रिय गौरवको योजना बनाउँछौँ भनेर आफ्नो एजेन्डाहरू बिस्तारै प्रस्तुत गर्ने क्रम छ। केपी शर्मा ओलीले त 6 महिना, म सरकारमा गएको 6 महिनाभित्र ग्यासको पाइप चाहिँ घर घरमा पुर्याइदिन्छु भनेर भनिसकेको अवस्था छ, होइन?
सुन्नुहोस्, कसैले पनि आफ्नो घोषणापत्रको तपाईँले बहुमत होइन 2/3 ल्याउनु भयो भने पनि सक्नुहुन्न। कसरी सक्नुहुन्न त्यो चाहिँ मलाई सोध्नुहोस् न, किन म त्यो भन्दैछु। तपाईँहरूले एउटा प्री सम्झौता चुनावमा जानुभन्दा पहिले राष्ट्रिय समस्याको समाधानमा सहमति खोज्नु भएन भने कसैले पनि सक्दैन। म त 80 वर्षको पो मान्छे हुँ त, मैले सबै चुनावमा भाग लिएको छु, सबै प्रधानमन्त्रीसँग कुरा गर्दैछु, उनीहरूले फेस गर्ने समस्याको कुरा चाहिँ म भनिदिन्छु क्या, गर्न सक्छ सक्दैन तपाईँहरू नै भोट हाल्नेले गर्नुहोस्। म त भोट हाल्न जाने नै होइन। यसपालि म किन भोट हाल्दिनँ भने म यो व्यवस्था, यो संविधानले नै देश डुबाएको भन्ने त्यो मलाई विश्वास छ, त्यस कारणले म भोटै हाल्दिनँ। तपाईँको मेरो एउटा प्रश्नको जवाब मैले दिएँ। अब हेर्नुहोस्, बालेन 2/3 प्रधानमन्त्री भए, उनले कानुन त बनाउनु पर्छ होला नि, पुरानो कानुनले त उनलाई दिँदैन।
अब सक्कली झगडा त्यहाँबाट सुरु हुन्छ। उनले दुई तिहाई पाएपछि त पुरानो पार्टी त बढारिए, बढारिए कि बढारिएन? तल्लो सदनमा प्रतिनिधि सभामा उनको 2/3 छ, माथिल्लोमा त शून्य छ, प्रदेशहरूमा शून्य छ। उनले डिजल्भ गर्न पाउँदैन, किनभने यही संविधानभित्र बसेर चुनाव लडेका छन्, हो कि होइन? उनले हाउस फेरि पनि डिजल्भ गर्न सक्दैन, किनभने यो संविधानले प्रतिनिधि सभा मैले काम गर्न पाइनँ, म डिजल्भ गर्छु भन्न पाउँदैन, हो कि होइन? यस्तो अवस्थामा उनले काम गर्छन् कसरी? त्यसपछि के हुन्छ, जसरी बालेन आफ्नै उनलाई अनुभव छ नि त, उनी त 3.5 वर्ष त काठमाडौँको मेयर भएर बसे नि त, उनलाई पार्टीका सदस्यहरू जो वार्ड अध्यक्ष थिए तिनीहरूले सहयोग गरे कि विरोध गरे भन्नुहोस् त? अनि यो राष्ट्रिय स्तरको विरोध हुन्छ। त्यसपछि गाउँघरमा यी पार्टीहरूले आन्दोलन सुरु गर्छन्, सडक यिनीहरूले तताउँछन्, अनि देश चल्यो त। हामीलाई बालेनले ओलीको नाक भाँच्छ कि ओलीले बालेनको नाक भाँच्छसँग त्यो मतलब होइन। हाम्रो जनताको भोको पेट चाहिँ भरिदेऊ, तिमीहरूको नाक भाँचेर हाम्रो पेट भरिँदैन भनेर जनताको माग त त्यो हो नि। त्यो पो मैले भनेको। त्यो चिज नगरेपछि त यसको के औचित्य छैन भनेर म भन्दैछु त नि। पर्सि यो 1 गतेको आन्दोलन हुनुपर्छ, आन्दोलन नगर्न पाइने भन्ने कुरा होइन नि त।
यो 1 गतेको आन्दोलनमा चाहिँ भू राजनीति जोडिएको छ सर, कनेक्सन छ, कस्तो कनेक्सन छ?
भू राजनीति त्यसको अवस्थाले पुग्छ। म तपाईँलाई भनिदिँदैछु, हेर्नुहोस् न, अब यति एउटै चिज कति दोहोऱ्याउनु सन्दीप भाइ, चाइनाले आफ्नो कुरा स्पष्ट भनिदिइसकेको छ, भारतले पहिले नै भनिदिइसकेको छ, यिनीहरू कान थुन्छन्, आँखा बन्द गर्छन्, अब यस्तासँग त केही पनि लाग्दैन, मुख पनि बन्द गरिदिन्छन्, उही गान्धीजीका 3 बाँदर जस्ता होइन, आँखा पनि छुन्ने, कान पनि थुन्ने, मुख पनि छुनेपछि त न बोल्नु पर्यो, न हेर्नु पर्यो, न कान सुन्नु पर्यो। अनि जेसुकै होस्, मरे मरोस्, 21 गते चाहिँ टरोस् भन्नेमा सुशीला र यो सरकार छ, त्यो त देखियो नि त अघि। अब तपाईँले भोलि यहाँ शान्ति र स्थिरता चाहेको छ भनेर त उसलाई त भनेकै छ प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीलाई भन्नु भनेको मतलब त देशलाई भन्नु भनेको हो नि त, होइन? सुशीलालाई पर्सनली भनेको त होइन, होइन? त देशलाई यहाँ शान्ति र स्थिरता ल्याउने हो भनेर भने के कारणले चाहिँ अशान्त छ त देश? यी पार्टीहरूको झगडा, सत्ता कब्जामा को चाहिँ लालसा, देशको समस्यामा यिनीहरू कुरै गर्न चाहँदैनन्। कुरा गर भनेको पो त भोलि गएर सनातनी 95% छन्, 75 लाखको पैसा यो व्यवस्थाले खाइदिएको छ। तिनीहरूले चुनावमा भाग लिएन भनेदेखि सुशीलाजीले के गर्नुहुन्छ? सुशीलाजीले के गर्नुहुन्छ? भोलि सनातनीहरू धर्मनिरपेक्षको विषयमा टुङ्गो नलागिकन या के अरे जन्मसङ्ग्रह नगरिकन हामी चुनावमा भाग लिँदैनौँ भनेर हरेक पालिकामा 10 जनाले मात्रै त्यो भगवा रङको तिनकुने झन्डा लिएर नारा मात्रै लगाइदिए र त्यसमा जसरी अहिले दुर्गालाई थुनेको छ, दुर्गालाई थुनेको हुनाले भारतले नबोलेको। हेर्नुहोस्, जब भगवा झन्डा लिएर चाहिँ तपाईँले थुन्नुहुन्छ, तिनीहरूमाथि लाठीचार्ज गर्नुहुन्छ, त्यस बेला भारत मात्रै होइन, मोदी मात्रै होइन, 2.75 अरब सनातनीले बोल्छ। त्यस बेला
त्यही त, अब यो हिन्दूको यो सनातन राष्ट्रको कुरा सवाल यहाँले उठाइरहँदाखेरि चाहिँ जुन किसिमले पछिल्लो समय उम्मेदवारहरू पनि गेरु वस्त्रमा देखिन थालेका छन्, मन्दिर मन्दिरको प्रवेश छ, चाहे त्यो रासोपाकै नेताहरूले किन नगरून्, रासोपाकै उम्मेदवारले किन नगरून्, हिन्दू राष्ट्रको सवाल उठाइरहँदाखेरि चाहिँ पछिल्लो समय एक किसिमले चाहिँ सबैजसो पार्टीका नेताहरू चाहिँ मन्दिर जाने अथवा हिन्दू धर्मको कुरा गर्ने, केपी शर्मा ओली त्यही भनिरहनु भएको छ अहिले झापा गएर, समृद्ध नेपाल सुखी नेपाली भनेको यो वेदको प्राचीन सभ्यताले बताएको कुरा हो भनिरहनु भएको छ होइन। अब स्वर्णिम वाग्लेहरू, रवि लामिछाने, बालेन शाहकै गतिविधि हेर्ने हो भने चाहिँ प्राय मन्दिरहरूमा दर्शन गर्दै घन्टी बजाएको देखिन्छ। सामाजिक सञ्जालमा यतिखेर तपाईँले भने जस्तो त्यो तीन कुने झन्डा बोकेर जाने स्थिति सामाजिक सञ्जालमा यदा कदा देखिन थालेको छ क्या। कसरी भन्नुहुन्छ भने अहिले पछिल्लो समय बालेन शाहको पत्नी झापामा चाहिँ क्रिस्चियन धर्मावलम्बी अथवा पास्टर गुरुबाट चाहिँ आशीर्वाद लिँदै गरेको, ऋषि धमलाको पनि त्यही किसिमको भिडियो फुटेजहरू बाहिरिएको छ। त्यहाँ धेरै मात्रामा चाहिँ सामाजिक सञ्जालमा चाहिँ असन्तुष्टि पोखिएको छ। त्यो फिल्डमा आउन सक्छ, सडकमा आउन सक्छ भन्न खोज्नुभयो तपाईँले त्यो मत?
सडकमा होइन, त्यसलाई तपाईँले गेरुवा लुगा लगाएर तपाईँ सनातनी होइन। सनातनीले गेरुवा लुगा लगाउँदैन क्या, हिन्दूले पो लगाउँछ त गेरुवा लुगा त। त्यो त आस्था हो, आस्था र सभ्यता बेग्लै चिज हो। तपाईँहरू कस्तो नबुझेको, हाम्रो सभ्यता, आस्था र चाहिँ संस्कृति बचाउनको लागि हामी सनातनी राष्ट्र के अरे धर्मनिरपेक्ष हटाउँछौँ, सनातनी राष्ट्र बनाउँछौँ भनेर नभनिकन त्यो लुगा लगाएर तपाईँको भित्री जुन ऊ चाहिँ के अरे षड्यन्त्र छ त्यो कसरी थाहा पाउँछ मान्छेलाई? जसले लुगा लगाएर म हिन्दू हुँ भनेर देखाउन खोज्छ त्यसले त षड्यन्त्र गरेको हो नि। आफ्नो आत्माले बोल्नु पर्ने। तपाईँलाई मुख दिएको छ, मुखले बोल्नुहोस् न, म सनातनी हुँ भनेर बालेनले नभनिकन, बालेनको साथीले नभनिकन, या जसले जसले चाहिँ मन्दिर गएर घन्टी बनाउँदाखेरि त्यो भगवान्को लागि घन्टी बजाएको होइन, आफ्नो पार्टीको घन्टी बजाएको भोटको लागि। हामी त त्यसरी देख्छौँ नि त। तपाईँ अगर सनातनी राष्ट्र हाम्रो नेपाल हो भने तपाईँलाई त्यो भन्नलाई केले रोकेको छ? मान्छेलाई त गर्व हुन्छ, गर्व हुन्छ। म अमेरिकन हुँ भन्छ, म नेपाली हुँ भन्छ, म सनातनी हुँ भन्छ। मुसलमानहरू हामी मुसलमान हौँ भनेर जब उनीहरू आफ्नो गर्व गर्न सक्छन्, क्रिस्चियन गर्व गर्न सक्छन्, एउटा एकनाथ ढकालले चाहिँ एउटा होली वाइन खुवाउन सक्छ सिटिङ प्राइम मिनिस्टरलाई भनेदेखि हामीलाई सनातनीले सनातनी हुँ भन्नलाई चाहिँ केले रोकेको छ त्यो चाहिँ बालेनले भनिदिनु पर्यो मलाई, त्यो ओलीले भनिदिनु पर्यो। वेद भनेर हुँदैन नि। अगर वेदले नै समृद्धि ल्याउने रहेछ, वेदले नै चाहिँ यहाँ सुखी हुने रहेछ भनेदेखि त्यो वेदको राष्ट्र हामी हौँ भनेर चाहिँ किन भन्न नसकेको? अमेरिकामा त वेद पढ्दैन नि त, हाम्रो देशमा त पढ्छ नि त। त्यो चाहिँ भन्न नसक्ने अनि म चाहिँ सनातनीको रक्षक हुँ भनेर पत्याउँछ त अहिले मान्छेले। यो पो मैले भनेको कि त विरोध गर्नुहोस्, हामी धर्मनिरपेक्ष हो भनेर त भनिदिइसकेका छ नि बालेनले। अब त्यो धर्मनिरपेक्ष भएर तपाईँ होली वाइनको चाहिँ पानी के अरे होली वाइन चाहिँ खान किन गएको? तपाईँ धर्मनिरपेक्ष हो भने कुनै धर्म विशेषको लागि किन तपाईँ चाहिँ पहेँलो लुगा लाउनु पर्यो? आफ्नै लुगा लगाएर जानुहोस् र त्यसको मन जित्नुहोस् न। त्यो पो भनेको त नाटक नगर्नुहोस्, झुट नबोल्नुहोस्। अहिलेको 21औँ सदीमा तपाईँले यहाँ जनतालाई झुट बोलेर ठगेर जित्नु होला अरे, तर 3 अरबले त सनातनीले त मान्दैन नि भाइ। त्यो पो मैले भनेको। तपाईँलाई यो कुवाभन्दा बाहिर, यो नेपालको बाउन्ड्रीभन्दा बाहिर विशाल दुनियाँ छ, विशाल दुनियाँ छ। त्यो विशाल दुनियाँमा हामी ठग भएर किन जानु, हामी नेपाली भएर चाहिँ किन जान नसक्ने, यो प्रश्न चाहिँ तपाईँहरू सोध्नुहोस् भनेको। मेरो काम यति मात्रै हो। मलाई बालेनले जिते पनि यो 12 बुँदेमा मलाई केही फरक पर्दैन, ओलीले जित्दा पनि मलाई केही फरक पर्दैन। किनभनेदेखि अब 21 गतेपछि जसले जितोस्, 2/3 नै ल्याओस्, त्यसले देशमा अझ विग्रह लिएर आउँछ, अझ भ्रष्टाचार लिएर आउँछ, अझ अशान्ति लिएर आउँछ।
त्यो चिजले, यो तिनवटा चिजले नेपालमाथि चाइना र भारतले हस्तक्षेप गर्ने तपाईहरूले बाटो बनाइदिँदै हुनुहुन्छ। त्यसको पो मैले तपाईँहरूलाई त वार्निङ दिएको त, अरू केही पनि होइन। म त भोटै हाल्दिनँ भनिहालेँ नि, 12 बुँदेमा म भोट हाल्दिनँ, सिद्धिएन कुरा। अब मलाई लगेर सुशीलाले समातेर राख्ने होला त? 65% मात्रै भोट खस्छ, त्यो त मान्नुहुन्छ, 100% भोट खस्दैन। 35%लाई के गर्छिन् अरे सुशीलाले, यो सरकारले? जसरी पनि के हामीलाई घरबाट निकाल्छिन् अरे कि भोट हालिनस् तेरो नागरिकता क्यान्सल भयो श्यामबहादुर भनेर भन्ने तागत छ? यहीँबाट च्यालेन्ज हो मेरो। मेरो अधिकार। अहिले दुर्गाले भनेको चिज सही हो नि त। सुशीलाको हातमा सबै तागत, बालेनले जे बोल्दा हुने, ओलीले जे बोल्दा पनि हुने, गगनले जे बोल्दा पनि हुने, झुट बोल्दा पनि हुने, बालेन के अरे दुर्गाले चाहिँ जनताको कुरा बोल्दा नहुने भन्ने प्रश्न छ त। एक थरी 35%ले त भोट हाल्दैन नि भाइ, होइन? कतिजनाले पैसाले किनेर भोट हालेका हुन्छन्, कसैले मजबुरीले भोट हालेका हुन्छन्, कसैले गुणको लागि भोट हालेका हुन्छन्, कसैले पनि देशको लागि भोट हालेको हुँदैन, अघि आफ्नै स्वार्थको लागि भोट हालेको हुन्छ। अहिले बालेनलाई भोट हाल्यो, एकछिनलाई भन्नुहोस् 2/3 हाल्यो जनताले। जनताले केही आश गरेर कि त तपाईँहरूले पैसा दिएको हुनुपर्छ कि तपाईँहरूले एउटा आश जगाइदिएको हुनुपर्छ। त्यो आश पुरा भएन भने त्यो मान्छेको, त्यो परिवारको त जिन्दगी सिद्धियो नि, त्यो सिद्धियो। त्यो चाहिँ गल्ती नगर्नुहोस् भनेको पो त। म त यो उमेरमा किन यो भन्दैछु भनेदेखि मैले एउटा राम्रो सिस्टम बसिदियो भनेदेखि आउने जेनेरेसन बालेनका सन्तानलाई काम लाग्छ त्यो। अहिले बालेनलाई काम नलाग्ला, तर बालेनको सन्तानलाई पनि नेपालमा बस्नु छ भने सिस्टम राम्रो भयो भने बालेनलाई सजिलो, छोरालाई सजिलो होला। अहिले बालेनलाई चुनाव जित्न सजिलो भएको छ, त्यो म मान्छु, तर यही सिस्टममा बस्यो भने उसको छोरोलाई नेपालमा बाँच्न चाहिँ गाह्रो पर्छ। अब उसँग प्राइम मिनिस्टर भइसकेपछि त कसैका छोरा यहाँ बस्दैन, त्यो त थाहा छ, बच्चा बस्दैन। निपो किड्स यिनीहरू नै भन्छन्, सबैका निपो किड्स हुन्छ, कसका बसेका छन्? फेरि त्यो दुनियाँको जुन चलन छ, कालो कुकुरलाई तपाईँले सेतो रङ लगाएर सेतो हुँदैन नि त। एक दिन त अनि होइन, गधा गाई मात्रै होइन, कुकुर त कुकुर, तर तपाईँलाई सेतो कुकुर किनेर ल्यायो भने कतै नभेटी सेतो रङ लगाइदिनु भयो, एक दिन नुहाउनुहुन्छ त्यो रङ त गइहाल्छ नि।
गधालाई धोएर गाई बनाउन सकिँदैन भन्छ नि।
त त्यो काम नगर्नुहोस्।
भनेपछि फागुन 1 गते हुने आन्दोलनले चाहिँ चुनाव हुने अथवा नहुने त्यसपछि निर्धारण गर्छ।
मलाई त्यो पनि मतलब छैन, चुनाव होस् कि नहोस्, नेपालको पहिचान कायम होस्, नेपाली भएर बाँच्न पाइयोस्, यहाँ शान्ति र स्थिरता होस्। यो व्यवस्थाले 20 वर्ष भोगिसक्यौँ, 33 वर्ष यो नेताहरूलाई भोगिसक्यौँ, भएन र पो भन्दैछौँ त। फेरि यही सिस्टमबाट आउने नयाँ व्यक्तिले पनि यही सिस्टम फलो गर्नुपर्छ भन्न खोजेको पो त मैले। भोलि बालेनले जित्दाखेरि पनि जति अप्ठ्यारो महापालिका चलाउन लाग्यो काठमाडौँको, होइन, मेयर भएर, त्यसको 1000 गुणा अप्ठ्यारो पर्छ, 1000 गुणा अप्ठ्यारो पर्छ। किन 1000 गुणा किन भने भनेदेखि तपाईँले देश चलाउन सक्नु भएन, यहाँ शान्ति र स्थिरता आएन भने तपाईँलाई उत्तरबाट चाइनाले पेलिदिन्छ र दक्षिणबाट भारतले पेल्छ, किनभने उनीहरूको विकासमा तपाईँ बाधक हुन्छ। अशान्त नेपाल, अस्थिर नेपाल जहिले पनि पडोसीको लागि, नेपाल र भारत र चाइनाको लागि टाउको दुखाइ हो। अस्ति पनि यो चाइना र भारतको मेल नहुन्जेलसम्म, अहिलेको भू राजनीति नहुनुभन्दा पहिलेको भू राजनीतिमा के थियो भने कि यिनीहरूबाट चाइना पनि वाक्क थियो, भारत पनि वाक्क थियो। यता परेदेखि चाइनालाई ठिक पारिदिने, चाइनालाई पनि ठग्ने, भारतलाई पनि ठग्ने, अमेरिकनलाई पनि ठगेको भन्ने कुरा त ट्रम्पले भनिदिइसक्यो।
यो सबै फ्रड हो र करप्ट हो भनेर त ट्रम्पले त आफू राष्ट्रपति भनेर भनिसक्यो भनेदेखि त यो व्यवस्थामा नै तपाईँले फ्रड र करप्ट मान्छे जन्माउने भएपछि त जो जिते पनि मलाई त केही फरक परेन।
हुन्छ सर, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा हाम्रो यो अभियान हो होइन, यो अभियानले जनताको आँखा खुलोस्, नेपालमा शान्ति र स्थिरता आओस्, त्यसको लागि बोलेको हो। यो व्यवस्थाबाट सम्भव छैन, यो संविधानबाट सम्भव छैन, तर तपाईँहरूबाट चाहिँ सम्भव छ। हरेक नेताहरूले बसेर चुनावमा जानुभन्दा पहिले राष्ट्रिय समस्या, देशको एकता, शान्ति, स्थिरता कसरी कायम गर्न सक्ने हो त्यो तपाईँहरूले बसेर निर्णय गरेर जनताबाट अनुमोदित गराइदिनु भयो भने नेपाल बाँच्छ, नभए बाँच्दैन। हामीले देखेको कुरा यो हो। तपाईँहरू जित्नुहोस्, हार्नुहोस्, तपाईँहरूलाई जित्नेलाई बधाई छ, हार्नेहरूलाई सद्भाव छ मेरो। यति भन्दै सिद्ध्याउँ, धन्यवाद।
धन्यवाद।